दर्शक महानुभाव, त्यसै गरी जो दृष्टिविहीन हुनुहुन्छ उहाँ पुरुष भन्नुहुन्छ, मन मिल्यो भने सबै कुरो मिल्छ, हाम्रो आत्मीयता मिल्यो, त्यसैले हामी विवाहका लागि राजी खुसी भयौँ। हामीसँग खासै ठुलो रकम छैन विवाहको लागि, म धुप बेचेर नै मेरो श्रीमतीलाई पाल्नेछु र उनलाई खुसी राख्नेछु भनेर पुरुषले बताइरहँदा यता महिला पनि म उहाँको सेवामा लाग्नको लागि राजी खुसी छु र हाम्रो दाम्पत्य जीवन राम्रो हुने आशाका साथ विवाह बन्धनमा गाँसिन लागेका छौँ भनेर बताइरहेका छन्। आउनुहोस् अब उनीहरूको यो विवाह कसरी हुन्छ र उनीहरू कसरी भेट भए र पुम्दीकोट विशाल महादेवसम्म कसरी आइपुगे भन्ने बारेमा तपाईँहरूलाई आज हामी यो विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। आउनुहोस् लागौँ कार्यक्रमतर्फ।
उहाँको सिन्दुरमा
सिन्दुरमा लगाइदिनु, सिउँदोमा समाइदेऊ मनु, मनु हात समातेर सिउँदोमा लाऊ।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्षी मङ्गलाय तनो हरि।
दाजुले खिच्दै हुनुहुन्छ।
म खिच्दैछु, ल नमस्कार गर,
भन्नु, नमस्कार गर्नु त मन्दिरदेखि।
नमस्कार गर।
ल दाम्पत्य शुभकामना।
गुरु पनि त्यहीँ बस्दिन्छ ल, के फरक, हजुर पनि त्यहीँ बस्नु।
सर नमस्ते।
हजुर नमस्कार।
आज हामीले यहाँ महायज्ञमा अचम्मको दृश्य देखियो।
हजुर
तपाईँ पनि यहाँ एउटा जोडीलाई सहयोग गर्दै गर्नुभएको अवस्थामा देखियो र भेट भयो।
हजुर
थोरै भनिदिनु न उहाँहरूसँग कसरी परिचय हुनुभयो र यहाँ अहिले के हुँदैछ त्यो भनिदिनु न।
सर, उहाँको नाम चाहिँ सरोज विष्ट। उहाँसँग मैले एउटा यो बाटोमा हिँड्ने दौरानमा हिँड्दै गर्दा बाटोमा अगरबत्ती बेचेर आउँदै हुनुहुँदो रहेछ, एउटा सहारा लिएर एकजना लमजुङको बुढाबालाई लिएर। अनि उहाँ चाहिँ वास्तवमा दृष्टिविहीन हुनुहुँदो रहेछ, तर दृष्टिविहीन भए पनि पछाडिबाट उहाँले भगवान् शिवको तेस्रो आँखाको नजरले हुनसक्छ मेरो ख्यालमा। उहाँ सरासर मबाट आएर चाहिँ म यस्तो यस्तो मान्छे हो म भनेर स्याट्ट आँखा चस्मा खोलेर मलाई देखाउँदै गर्दा म माथि एउटा भावना जाग्यो, मानवताको भावना जागेर मैले उहाँसँग तपाईँसँग के गर्दै हुनुहुन्छ, तपाईँले के हो, तपाईँलाई मैले के प्रश्रय दिन सक्छु भन्दा उहाँ अगरबत्ती बेच्दै हुनुहुन्छ, उहाँसँग भएको अगरबत्ती सबै लिइदिएर मैले उहाँसँग परिचय हुने एउटा मौका पाएँ। र आजसम्म जोडिँदै जोडिँदै आउँदा उहाँलाई बिहा गर्ने मण्डपमा महायज्ञको सिलसिलामा उहाँलाई यो मण्डपमा ल्याएर मैले बिहा गर्ने मौका पनि पाएँ। म साह्रै खुसी छु सर। यस्तो जोडीहरूको पटक पटक चाहिँ सेवा गर्न पाइयोस् भन्ने एकदम भावना मसँग जागेर आएको छ सर। अहिले
पुम्दीकोटमा यहाँभन्दा अगाडि पनि यस्तो विवाहहरू हुने गर्थ्यो?
सर विवाह यहाँ अहिलेसम्म भएको थिएन सर, सायद यो मेरो ख्यालमा यो पहिलो विवाह हुनुपर्छ। मैले यहाँ महायज्ञको मूल आयोजक समितिसँग पनि कुरा गरेँ, हुन्छ हुन्छ किन नहुने, ल्याएर यस्तो महायज्ञमा बिहा गराउँदा हुन्छ भन्नुभयो र उहाँहरूको पनि एकदम व्यापक इच्छा थियो, मेरो बिहा चाहिँ गराइदिनुपर्छ, तपाईँलाई मैले आफ्नो अभिभावक जस्तो पाएँ भनेर उहाँले जुन एउटा भित्री मनबाट एउटा भावना जाहेर गर्नु हो, त्यो भावनाको चाहिँ मैले कदर मात्रै गर्ने प्रयास गरेको हो। त्यो प्रयास गर्दा यो महायज्ञ मण्डपमा ल्याएर बिहा गर्ने मौका पाएँ। म साह्रै कृतज्ञ भएँ भने जस्तो मलाई महसुस भएको छ सर।
अनि आज के हुँदैछ यहाँ?
आज त अब यो मण्डपमा भाइ बहिनीको बिहा गर्न पाइयो। यसरी यो सबैजना यो 8-9 जना गुरुहरू महाराजहरू भएको ठाउँमा उतापट्टिबाट विशेष एकदम मिठा शिवलीलाका प्रवचनहरू भएका छन्, यतापट्टि रुद्री पाठ भएको छ। यो रुद्री पाठ भइरहेको ठाउँमा विवाह मण्डपमा सजिएका चाहिँ दुलाहा दुलही सजिएर पुरै एकदम भक्तिका साथ हात जोडेर भगवान्सँग हाम्रो दाम्पत्य जीवन सफल होस् भन्ने कामना गरी
कर्मणाम साक्षी रूपताम दीप हात खोलिदिनु, नमस्कार गर्नु।
हातमा फुल लिएर नमस्ते नि हो।
दीप ज्योति नमस्ते कर्म साक्षी श्री दीप नारायण नमः। हे भगवान, हामी चाहिँ दाम्पत्य जीवन जोडिनेछौँ, हाम्रो कर्मका साक्षी भएका भगवान देवता गतिनाथले कर्म दीपनारायणले हाम्रो रक्षा गर, हामीबाट क्षमा गरिदेऊ। त्यहाँ राख्नु, त्यहाँ राख्नु।
हामी पनि त्यही कामना गरिरहेको छौँ सर।
उहाँहरू कसरी भेट हुनुभएछ, केही तपाईँलाई त्यस्तो जानकारी केही छ?
उहाँहरूसँग त मैले भने सर, उहाँ यो अगरबत्ती बेच्ने सिलसिलामा एकजना भोलिन्टियर लिएर बाटोमा हिँड्दै गर्दा म आफ्नो घरमा बान्नोमा बसिरहेको थिएँ, पर्खालमा बस्दै गर्दा मलाई देख्ने जस्तै गरेर उहाँ आएर भेटिनु भयो। भेटिएपछि अनि मैले उहाँसँग अगरबत्ती लिएँ, कुराकानी गरेँ, के भयो तपाईँको आँखा किन यस्ता भए सबै कुराहरू सोधेँ। उहाँको एउटा सवारी दुर्घटनामा परेर दुइटै नेत्र उहाँले गुमाउनु भएको रहेछ। उहाँको भित्री मनमा चाहिँ के रहेछ भने म आँखा देख्न नसक्ने भए पनि मेरो भित्री मनले देख्छ, म काम गरेर खान सक्छु, म मागेर खान्न भन्ने उहाँको भित्र यति धेरै साहस बटुलेर पनि आँखा नदेखेर पनि धेरै साहस बटुलेर हिँडेको देख्दा मलाई उहाँलाई धेरै आधार दिन मन लागेर मैले एउटा सामान्य एउटा मानवताको एउटा आधार एउटा
त्यो पनि राख्दै।
एउटा पैसा चढाइदिने भएन। अब कलश त कलशमा पूजा गर्ने नानीहरू त कलश है। ल यसो गर्दाखेरि यहाँ के पूजा गर्ने आफ्नो। ल हरि ओम देव दानव संवादे मध्य माने मानव ओम वरुण कलशाय नमः।
ओम देवदानव सम्पादे मध्यमाने महादुर्गुन्ता कुम्भन शिव स्वयं तमेवासी विष्णु तं च प्रजापति आदित्य वसतो रुद्र विश्वदेवौ सपत्रिका सन्निमे कुरु मे देवो प्रसन्न भव सर्वदा।
जस्तै बजारमा बाजा बजाएर धुमधाम लाखौँ खर्च गरेर बिहा गर्ने चलन छ।
हजुर
आज यहाँ दुईजना जोडी तपाईँको माझ आइपुग्नु भएको छ र तपाईँले नै सम्भवतः कन्यादान पनि गरिदिँदै हुनुहुन्छ क्या?
हजुर, कन्यादान त गुरुले गरिदिनु भयो। मैले कन्यादान गरिदिने भन्दा नि यहाँ धेरै गुरुहरू हुनुहुन्थ्यो, गुरुहरूले यही सिलसिलामा गोदान कन्यादान गुरुहरूकै हातबाट गराएँ मैले।
उहाँहरूको अभिभावकहरू कोही आउनु भएको थियो?
उहाँहरूको अभिभावक म नै हो सर। उहाँहरूको अभिभावक त मैले पुरा आफूले पुरा गरेर बजारबाट बोलाएर यहाँ विशाल काम कार्य हुँदैछ, यही कार्यमा आउनु, बिहा गर्नुपर्छ तपाईँको भनेर मैले नै उहाँलाई, मलाई पहिल्यै भन्नुभएको थियो, दाइ मेरो बिहा गर्नु छ सर दाइ कहीँ त्यो मलाई अझै पनि उहाँले के आशा राख्नु भएको छ भने मलाई एउटा सानो कहीँ एउटा घडेरी भयो भने मन्दिरकै छेउछाउमा म थोरै खर्च गरेर भए पनि आफ्नो सानो कमाइले एउटा घरबास गर्नु छ दाइ, मलाई तपाईँले त्यो पनि पुरा गरिदिनुहुन्छ अनि उहाँले मनमा नै आशा राख्नु भएको छ। सायद मैले त्यो प्रयास गर्दैछु, भगवान्ले त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा राखिरहेको छु।
त्यो त बहिनीलाई दिनु त, बहिनीले
त्यो चाहिँ सिन्दुर पहिला चाहिँ गणेशलाई लगाइदिने, पहिला छोडिदिनु होइन।
चढाउ तपाईँले बहिनीलाई छोइदिनु, मनुलाई छोइदियो त विष्णु सरोज
ल अब त्यहाँ गरिसकेपछि त्यो त्यहाँलाई ल्याउनु पहिला जानुहोस् न, पहिला यो यहाँ
अलिकति लिनु न हातमा।
यहाँ गर्नुहोस् पहिला गणेशलाई लगाएपछि, गणेशलाई लगाएपछि अब चाहिँ
कस्तो लागिरहेको छ तपाईँलाई आज एउटा जोडीको सेवा गर्न पाइएको छ, उहाँहरूको विवाह सम्पन्न गर्न पाइएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
म एकदम मनमा आनन्द। मैले एउटा मानव भएर दुई दिन यो धरतीमा मान्छे भएर आउँदै गर्दा एउटा मान्छेको एउटा कर्तव्य पुरा गरेँ आज। राम्रो पुण्यभूमिमा, एकदम पवित्र पुण्यभूमि जुन दक्षिण एसियाको एउटा नमुनाको रूपमा प्रस्तुत भएको छ पुम्दीकोट, त्यो पुम्दीकोटमा एउटा दृष्टिविहीनलाई यहाँ लिएर आएर यो महायज्ञको पूर्ण अवसरमा उसैको बिहा गरिदिन पाउँदा त म आफूलाई एउटा अलिकति पूर्णता हुँदैछु भन्ने महसुस भएको छ।
दृष्टिविहीन भन्नाले बेहुला बेहुली कस्तो छ उहाँहरूको अवस्था?
बेहुला चाहिँ दृष्टिविहीन हुनुहुन्छ, बेहुली चाहिँ आँखा देख्न सक्नुहुन्छ। उहाँ आँखा देख्ने र आँखा नदेख्ने भएर दुवैजना आँखा देख्ने माहौल बनेको छ सर अहिले। भगवान् शिवले उहाँहरूलाई त्यो
अब उहाँको सिन्दुर लगाइदिनु।
सिन्दुरमा लगाइदिनु, सिन्दुरमा समाइदिनु मनु, मनु हात समातेर सिन्दुरमा लाऊ।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्षे मङ्गलाय तनो हरि। तदेव सुदृढं तदेवं ताराबलं तं तिन पटक एकपटक भएन।
फेरि त्यहाँ उम्लो लगाइदिनु गुरुबा, हो तपाईँले उम्लो लगाइदिनु क्या, भाइलाई त्यहाँ गाह्रो पर्छ। मनु हात समातेर लगाऊ तिमीले।
मोबाइल अलि पछाडि मोबाइल।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्षे फेरि अब
फेरि एकपालि। ल
ल त्यो भाँडा दिनु, त्यो भाँडा दिनु।
ल ताली
अब यो चाहिँ यो नानीलाई लगाइदिनु।
नानीले त्यो
नानीले कुनले दिएन
हो।
बाबुले चाहिँ बाबुले यो मुलबाट नानीलाई दिएन।
ल
यो नानीलाई चाहिँ
यो सरोज भयो। अब यो समाज
यो नानीलाई
अब हेर्ने यस्तो
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्षे मङ्गलाय तनो हरि।
त्यहाँ बाजिरह
ल ल दाम्पत्य जीवनको शुभकामना होस्। ल।
भर्खरै मात्र सिन्दुर हालिएको छ, उहाँहरूको बिहा सम्पन्न भएको छ। तपाईँलाई कस्तो अनुभव भएको छ र हेरिरहनु भएको महानुभावलाई के भन्न चाहनुहुन्छ?
म साह्रै खुसी भएको छु। यो सरोज विष्ट भाइलाई मैले आफ्नो भाइ जस्तै गरेर यो मण्डपमा ल्याएर बिहा गरिदिन पाउँदा मलाई शिवजीले आज्ञा दिएर मैले त्यो काम गरेँ भनेको जस्तो भित्रभित्रै मनमा एकदम हर्ष भएको छ। र यो आम यो टेलिभिजन हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने कोही दृष्टिविहीन हुनुहुन्छ भन्दैमा सबैजना मागेरै खानुहुन्छ भन्ने छैन। उहाँ त एकदम आफ्नो श्रमले काम गरेर खान्छु भन्ने मान्छे हुनुहुन्छ। दृष्टिविहीनहरूको पनि सम्मान गरौँ। उहाँहरू आँखा देख्न नसक्ने भयो भने भित्री नजरले उहाँले देख्न सक्नुहुन्छ। उहाँहरूको पहिचान गर्ने छुट्टै शक्ति हुन्छ। उहाँले मलाई चिनेर आउनुभयो, मैले चाहिँ उहाँले मलाई चिनेरै काम गराउनु भयो, आफ्नो समस्या भन्नुभयो र मैले त्यसमा चाहिँ अलिकति खेल्न पाएको हुँ। म त्यसमा चाहिँ आफूलाई एकदम खुसी पाउँछु। र यो तमाम दर्शक अथवा श्रोताहरूलाई, यो टेलिभिजन हेरेर बस्नेहरूलाई पुम्दीकोट आउनुहोस् भन्न पनि चाहन्छु। यो पवित्र धाममा तपाईँहरू आइदिनु भयो भने मात्रै पनि तपाईँहरूको मनमा शान्ति हर्षोल्लास मिल्नेछ। म यही कामना दिन चाहन्छु। यो सरोज विष्ट भाइको यो मण्डपमा यो पुम्दीकोट विशाल महादेव मन्दिर परिसरमा विवाह भनेको यो एउटा संयोगले भएको हो। यो संयोग भनेको कस्तो भन्दा भुमेश्वर महादेवको शक्तिले मात्रै सम्भव भएको हो। यो उहाँले बोलाउनु भुमेश्वर महादेवको शक्तिद्वारा नै यो विवाह भएको हो भन्ने म ठान्दछु। यदि यस्तो हुन्थ्यो भने मैले पहिले पनि भाइसँग म जोडिएको थिएँ, अहिलेभन्दा 5-7 वर्षै पहिला म जोडिएको थिएँ, त्योभन्दा पहिले पनि विवाह हुन सक्थ्यो होला। यो अहिले मायाको सिलसिला, यो विशाल महादेव जब यहाँ आह्वान गरेर शिवजी आएर बस्नुभयो, यो उहाँकै शक्तिले बोलाएर चाहिँ भएको म ठान्दछु र म आफूलाई पनि कृतज्ञ भएको पाउँदछु। आम टेलिभिजन हेरेर बस्ने दर्शक श्रोताहरूलाई पनि यहाँको शक्ति अपार भएको कुरा म प्रश्न पार्न चाहन्छु।
यो विवाहले के सन्देश दिन सक्छ समाजमा?
समाजमा भुमेश्वर महादेवको एउटा महिमाको प्रत्यक्ष महिमा दिन सक्छ। जो दृष्टिविहीन छन् ती दृष्टिविहीनले पनि देख्न सके र जो हामीले मन्दिर शालिग मात्रै भनिएको छ भगवान् शिवलाई, उहाँको शक्तिले चाहिँ खिचेर यो दुईजनाको सम्पर्क गराएको हो भन्ने म ठान्दछु। यो त एउटा समाजको लागि एउटा नमुना म प्रस्तुति दिन खोजेको हो। यो खर्च नभए पनि यहाँ आएर बिहा गर्न सकिन्छ, यसमा पैसा चाहिन्छ भन्ने छैन। यहाँ यो भइरहेका महोत्सवहरूमा आएर पनि बिहा गर्न सकिन्छ। यो समाज रूपान्तरण गर्ने एउटा अभियान पनि हो। यो शिव मन्दिर नभइकन यो चाहिँ सांस्कृतिक परम्पराहरूको एउटा संरक्षण गर्ने एउटा थलो पनि हो। यहाँ आम दर्शक श्रोताहरूलाई पनि मैले त्यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरू आउनुहोस्, तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सहजता पुर्याउन मद्दत गर्नेछौँ। अन्तिममा म भाइ सरोजको र बहिनी मनिषाको सुखमय दाम्पत्य जीवनको मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँहरूको उत्तर उत्तर, उहाँहरूको दीर्घ जीवन, उहाँहरूको ऐश्वर्य, आरोग्य वृद्धि समृद्धिको लागि पुम्दीकोट भुमेश्वर महादेवले वरदान सधैँ दिइरहनु भन्ने म शुभकामना दिन चाहन्छु।